भनेर। तपाईँको काम के यहाँ? मेरो बाटोमा नआउनुहोस्, छोडिदिनुहोस् मलाई। यसकारण शैतान knows who God is. तर किन शैतान उसले परमेश्वरले भनेको मान्दैन, मेरो बाटोमा नआउनुहोस् भन्छ। तपाईँ मेरो बाटोमा के काम, हट भन्छ। अनि येशूले भन्नुभयो तै हट, भाग्यो कता भाग्यो। त्यसै कारणले प्रभु येशूको मन पर्दो हुनुहुन्छ भने यूहन्नाको 15 अध्याय पनि पढ्नुहोस्। यदि कोही मसँग रह्यो र म उसँग रहेँ, त्यहाँ पनि दुईटा कुरा छ। यदि कोही मसँग रह्यो र म उसँग रहेँ भने त्यसले फल फलाउनेछ। यदि तिमी मेरा धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने पिताको महिमा हुनेछ। किन हामी चर्चमा आउँछौँ? To glorify God. किन हामी चर्चमा आउँछौँ? किन हामी जोशुआ क्याम्पमा जान्छौँ? किन हामी परमेश्वरको कुरा गर्छौँ? To glorify God. कसरी ग्लोरिफाई हुन्छ त? कसरी परमेश्वरको महिमा हुन्छ त? तपाईँहरूले बुझ्नुहोस्। धेरै फल फलाएर प्रभु येशूको चेला हुँ भन्ने प्रमाणित गर्नु आवश्यक छ। धेरै फल फलाएर, त्यो धेरै फल चाहिँ कहिले फल्छ त? तपाईँले फलाउन सक्नुहुन्न, तर कहिले फल्छ? त्यसमा पार्टनरसिपको जरुरी छ। त्यो पार्टनरसिप चाहिँ कोसँग हुनुपर्छ? स्वयं येशूसँग पार्टनरसिप हुनु जरुरी छ। प्रभु येशूसँग पार्टनरसिप कसरी हुन्छ? यहाँनिर भनिएको छ 15 अध्यायमा, यूहन्नाको 15 अध्यायमा भनिएको के छ? यदि तिमी मसँग रह्यौ भने, यदि भनेको के हो? If you remain with me and if I remain with you. If भनेपछि क्या? त्यहाँ दुईटा कुराहरू छ। यदि त्यहाँ तपाईँलाई चोइसको कुराहरू छ। यदि तिमी मसँग रह्यौ र म तिमीसँग रहेँ भने, हेर्नुहोस् त्यहाँ कसरी म्याथमेटिकल कुराहरू छ। एउटा रुख, प्रभु येशू चाहिँ नि दाखको रुख बनेको छ, बोट। दाखको बोटमा गएर कुनै पनि रुखमा यहाँ बाहिर गएर हेर्नुभयो भने त्यहाँ तीन प्रकारका हाँगा हुन्छन् भनेर मैले भनिसकेको छु। एउटा फल फलाउने हाँगा, एउटा सुक्न लागेको हाँगा, एउटा सुकिसकेको हाँगा। तर तिनै प्रकारको हाँगा रुखमा ट्याप्पै टाँसिएको हुन्छ। त्यस्तै प्रभु येशूमा पनि हाम्रो जीवन, क्रिस्चियन जीवन, हामी मरेको क्रिस्चियन जीवन देखावटी टाँसिएको मात्रै हुन्छौँ भने त्यो रुखमा सुकेको हाँगा टाँसिएको जस्तै हो। तर हाँगाले भन्छ, रुख म तिमीसँग टाँसिएकै छु। त्यस्तो क्रिस्चियनले भन्छ, प्रभु म तपाईँसँगै छु। तर प्रभुले भन्नुहुन्छ, त मसँग टाँसिएर के गर्नु, म तँसँग टाँसिएको छैन। तपाईँ त यसकारण जज yourself, nobody can जज you. तपाईँको लाइफ र मेरो लाइफ परमेश्वरसँग टाँसिएको छ कि छैन? छ भएर हामी सबैले भन्छौँ। येशूले पनि छ भन्नुहुन्छ कि भन्नुहुन्न? त्यहाँनिर कुरा छ। होइन भने हामी सुकेको हाँगा रुखमा टाँसिएको जस्तै हुन्छ। यदि सुकेको रुखमा हाँगा टाँसिएको छ भने टाँसिएको हाँगालाई तपाईँले देख्नुभयो, सुकेको टाँसिएको हाँगालाई देख्नुभयो भने निकालेर आगोतिर लगाउनुहुन्छ। तर फललाई टनम्म फल फलिराखेको हाँगा छ भने त्यो हाँगालाई कहिल्यै पनि तपाईँ काट्ने त्यो कल्पना पनि गर्न सक्नुहुन्न। एक्ज्याक्टली the same way प्रभु येशूले भन्नुभएको छ, make disciple. How to make disciple? Don't try to reach out the world at a time, but start from a small group that will grow. मानिस तपाईँ पनि हेर्नुहोस्, तपाईँ कति सानो हुनुहुन्थ्यो, किनभने त्यसमा तपाईँको थोरै थोरै सेलहरू थियो, सेल ग्रुपहरू हुन्छ नि त्यहाँ, सेल ग्रुप थोरै थोरै सेल थियो। त्यो थोरै थोरै सेल वृद्धि हुँदै गयो, बढ्दै गयो, बढ्दै गयो, तपाईँ ठुलो हुनुभयो, जवान हुनुभयो। तर कसैको त सेल ग्रुप बढ्न बिर्सियो अनि ऊ जस्ताको जस्तै रह्यो। अनि आज तपाईँको लाइफ पनि अघि देखाएको हाम्रो नेपाली बा जस्तैको छ कि लाइफ बढ्न नसकेको, तर बुढो भइसक्यो हामी क्रिस्चियनमा। हामी 10 वर्ष 15 वर्षदेखिको क्रिस्चियन, तर प्रार्थना नै गर्न आउँदैन कि कस्तो खालको हामी छौँ, हामी कसरी वृद्धि हुनुपर्छ, यो कुरा चाहिँ हामीले स्मल ग्रुपमा नै मोर प्र्याक्टिस गर्न सक्छौँ, आफ्नो हृदयको कुरो सेयर गर्न सक्छौँ। अस्ति एकजना नानीले भनेको थियो, म एक्लै त बोल्न सक्छु तर ग्रुपमा सक्दिनँ। त्यस्तो मानिसहरूलाई स्मल ग्रुपमा बोल्न दिनुहोस्। स्मल ग्रुपमा बोल्दै बोल्दै जाँदा ठुलो ठुलो ग्रुपमा पनि बोल्न सक्दछ। यो भयो येशूले दिनुभएको मोडल, स्ट्राटेजी। त्यस्तै गरिकन हामी हेर्नेछौँ पावलको स्ट्राटेजी। पावलको स्ट्राटेजी के हो? पावलको तरिका के थियो त? त्यसको लागि हामी सबभन्दा पहिला पावलको चरित्र हेर्नेछौँ, क्यारेक्टर। किनभने तपाईँहरूलाई मैले अस्ति भनेको थिएँ, character is greater than career. Career develop गर्नको लागि त हामीलाई पढ्न लेख्न हामी दिमाग बढाउने हो। Career points to your brain, but character points to your heart. Character development हामी गर्न जरुरी छ। यो क्यारेक्टर डेभलप गर्नको लागि पावलबाट हामी सिक्नेछौँ। पावलको क्यारेक्टर डेभलपमेन्टमा के थियो? नम्बर 1 मा पावल भनेको sensitive to the Holy Spirit. Paul जहिले पनि होली स्पिरिटमा एकदम सेन्सिटिभ थियो, किनभने एक्सको अथवा प्रेरितको 13 को 1 को 1 देखि 4 ले के भन्दछ भनेदेखि set apart by the Holy Spirit. Paul was set apart by the Holy Spirit. तपाईहरू पनि यो प्रार्थना गर्नुहोस्, पवित्र आत्मासँग सोध्नुहोस्, प्रभु मलाई छुट्याउनुहोस्, set apart me. Holy Spirit will set apart you for his ministry. Paul एकदमै होली स्पिरिटमा सेट एपार्ट थियो, सेन्सिटिभ थियो, I mean. अनि त्यस्तै पावल एक्सको 16 को 6 देखि 12 सम्म हामीले हेऱ्यौँ भने पावल चाहिँ कस्तो थियो त भन्दा obedient to the Holy Spirit's direction. तपाईँलाई अघि मैले भने direction, you need to catch up the direction of the Holy Spirit. You need to depend on the Holy Spirit. If you don't depend on the Holy Spirit, you might be depending on other spirit. अथवा तपाईँ आफै आफ्नै स्पिरिटमा डिपेन्ड गर्नुहुन्छ, अथवा आफ्नै नलेजमा डिपेन्ड गर्नुहुन्छ, अथवा आफ्नै क्यारियरमा डिपेन्ड गर्नुहुन्छ। That's why you need to develop your character, not only the career. पावलको क्यारेक्टरहरू के थियो त भन्दाखेरि steadfast to Jesus Christ, committed, dedicated. तपाईँ हामी हेर्छौँ एक्स 16 को 22 to 25 मा हेर्छौँ भने इन्टिमेट रिलेसनसिप विथ क्राइस्ट। पावलको सम्बन्ध येशूसँग कस्तो थियो? Intimate relationship. Intimate relationship भनेको के हो? भोलि पर्सि फ्यामिलीको बारेमा छलफल गर्दाखेरि आउनेछ। इन्टिमेट रिलेसनसिप, यस्तो रिलेसनसिप कि मानौ यो वान भयो, one. Intimate relationship points to be a one. तपाईँ प्रभु येशूमा वान हुनुहुन्छ कि हुनुहुन्न? श्रीमान श्रीमतीको मन मिलेको समयमा तपाईँ वान भएको महसुस गर्नुहुन्छ कि गर्नुहुन्न कहिलेकाहीँ? We are one. You are not you, I am not I, but we are one. Okay, एकदम मन मिलेको अवस्थामा के हुन्छ? हामी एक हौँ, तर फेरि एकछिनपछि छुट्छ होला, फेरि के पछि झगडा हुन्छ होला, त्यो हुँदै गर्छ। तर इन्टिमेसी, तपाईँ इन्टिमेसी भन्ने कुराको महत्त्व एकदमै बुझ्न जरुरी छ। What kind of relationship you have established with Jesus Christ? हामीसँग इन्टिमेट रिलेसनसिप हुनुपर्दछ, जसरी पावलले सिकाएको छ, स्टेडफास्ट हुनुपर्छ। अनि यदि प्रभुसँगको रिलेसनसिप मेरो इन्टिमेट छ भन्ने हो भने अरूले देख्नुपर्छ। How? By proclaiming Jesus Christ with others. हामी मेरो रिलेसनसिप, म प्रभु येशूलाई माया गर्छु, I love Jesus, I love Jesus, तर घरमा बसिरहन्छ, is pretending. त्यस कारणले अरूलाई सुनाउन जरुरी छ, प्रोक्लेम गर्न जरुरी छ। तपाईँले मन परेको चिजको बखान गर्न बाहिर बाहिर मान्छे खोज्दै हिँड्नुहुन्छ होला। कति के कुरा मन पर्यो तपाईँलाई, कुनै फिल्म हेर्नुभयो मन पर्यो भने कसलाई सुनाउ सुनाउ जस्तो लाग्छ, कति आशिष पाउनुभयो भनेदेखि सुनाउ सुनाउ जस्तो लाग्छ। त्यस्तै यदि प्रभु येशूसँगको सम्बन्ध तपाईँको इन्टिमेट छ भने तपाईँ यो इन्टिमेट रिलेसनसिपको बारेमा अरूलाई नभनी रहनै सक्नुहुन्न। त्यसकारण पावलको यस्तो रिलेसनसिप थियो प्रभुसँग, इन्टिमेट रिलेसनसिप। अर्को क्यारेक्टर के थियो?
पावलको अर्को तेस्रो क्यारेक्टर थियो सर्भिङ गड विथ इन्टेग्रिटी। अघि हामीले अनेस्टीको कुरा गर्यौँ, हामी अब इमान्दारिताको कुरा गर्यौँ। यदि हामी इमान्दारितासँग इमान्दारी भएर परमेश्वरको सेवाकाई हामी गर्छौँ कि गर्दैनौँ? अनि यहाँ चाहिँ पावलको क्यारेक्टर के थियो भनेदेखि loyal to Christ even when he is alone. ऊ एक्लै थियो, साँचोमा बाँधिएको बेलामा पनि, जेलमा परेको बेलामा पनि उसले भनेको थियो, म जिउने होइन, मसँग येशू जिउनुहुन्छ। हालेलुया। अनि यो प्रकारले पावलले सुसमाचार सुनाएको थियो। आज हामी कतिपटक दुःखमा परेको होला, कतिपटक समस्यामा परेको होला, तर हामीले के सोच्दछौँ कि म त प्रभु येशूको एउटा एम्बेसेडरको रूपमा हो, मैले प्रभु येशूलाई जस्तो सुकै अवस्थामा पनि सेवा गर्नुपर्छ भनेर हामीले त्यो अनुसार अगाडि बढ्यौँ भने तपाईँले मात्र तपाईँको श्रीमान श्रीमती घरमा हुनुहुन्छ, अर्को 3जना गेस्टलाई ल्याएर डिसाइपल गर्नलाई कुनै आइतबार पर्छ जस्तो मलाई लाग्दैन। अनि यति मात्रै होइन, परमेश्वरको प्रभु येशूमा सेवा गर्नेमा मात्रै उहाँ इन्टिग्रिटी अनेस्ट होइन, तर चाहिँ फाइनेन्सियल इन्टिग्रिटी पनि हुन जरुरी छ। पैसामा आज धेरै पास्टरहरू, धेरै लिडरहरू बिग्रिसकेका छन्, बगिसकेका छन्, पोल्युटेड भइसकेका छन्। तर हामीले जब तक परमेश्वरबाट आएको आशिषमा हामी एकदमै अनेस्ट हुन सक्दैनौँ, ट्रान्सपारेन्ट हुन सक्दैनौँ। जसै पावल ट्रान्सपारेन्ट भएको थियो र पावलले भनेको थियो, ए गलातीका मानिसहरू हो, तिमीहरूबाट मैले केही लिइदिएको रहेछ भने भन है, म तिर्दिहाल्छु। तपाईँ हामीले भन्न सकेका छौँ, मैले कसैको केही खाइदिएको छ, मैले कसैको केही लिएर तिर्नुपर्ने तिरेको छैन भने भन्नुहोस् है, म तिर्दिन्छु। अनि पावलले के गरेको थियो? आफै काम गर्दै थियो, आफै टेन्ट बनाउने थियो अनि परमेश्वरको सेवा गर्दथ्यो। अनि यो प्रकारको अनेस्टी आज हामी फाइनेन्सियल इन्टिग्रिटी आज हामी हुन जरुरी पर्दछ। ट्रान्सपारेन्सीको प्र्याक्टिस गर्न जरुरी पर्दछ। अनि पावलले त्यो गरेको थियो। यदि हामी त्यो गर्यौँ भनेदेखि, यस्तो किसिमको इन्टिग्रिटी हामी प्र्याक्टिस गर्यौँ भने हाम्रो स्मल ग्रुप वृद्धि हुँदै जान्छ, चर्च वृद्धि हुँदै जान्छ। त्यति मात्र भएर पुग्दैन, गड फियरिङ हुनुपर्दछ। परमेश्वरमा हामी डर र परमेश्वरको डर र भरमा हामी जिउन जरुरी छ। परमेश्वरको डर भनेको के हो? चुलचुल्ती हुने होइन। परमेश्वरको डर भनेको के हो? डराएर कुना कुना काम्दै हिँड्ने भनेको होइन। परमेश्वरको डर भनेको के हो? परमेश्वरलाई प्रेम गर्ने भनेको, रेस्पेक्ट गर्ने भनेको, आदर गर्ने भनेको। परमेश्वरलाई आदर गर्ने भनेको मतलब के हो? उहाँले भनेको मान्ने भनेको। हालेलुया। तपाईँ यदि कसैलाई आदर गर्नुहुन्छ भने उहाँले तपाईँलाई केही कुरो अराउनु भयो भनेदेखि के गर्नुहुन्छ तपाईँ? पछि गरौँला भन्नुहुन्छ। उहाँले मलाई यस्तो प्रेम गर्नुभएको छ, that's why I need to obey him. मैले यो गर्नै पर्छ किनभने उहाँलाई प्रेम गरेको छ। मैले गरिनँ भने ओहो, मेरो मम्मीले मलाई यति धेरै प्रेम गर्नुहुन्छ, उहाँले नजा भनेको ठाउँमा म त जान्न, किनभने म त डर लाग्छ। किन डर लाग्छ? त्यो प्रेमको खातिर, त्यो रेस्पेक्टको खातिर डराउँछु म, कतै चिप्लिने त होइन भनेर आफैदेखि। त्यसकारण फियरिङ टु गड, परमेश्वरमा हामी के हुनुपर्दछ? हामी एकदमै डरमा जिउनु पर्दछ, भयमा जिउनु पर्दछ। परमेश्वरको भयको कुराहरू बाइबलमा लेखिएको छ। अनि तपाईँले यो कुराहरू एक्सक्युज मी पाउनुहुन्छ प्रेरितको 13:44 देखि 52 सम्म। पावलको अर्को पनि चरित्र छ, त्यो चरित्र हो सक्सिडिङ इन क्यारेक्टर डेभलपमेन्ट। जति मानिसहरू क्यारेक्टर डेभलप गर्नलाई त कोसिस गर्छन्, तर सक्सेस हुँदैन, सफलतै आउँदैन। गर्छु गर्छु भन्नु हुँदै हुँदैन। अघि नै मैले भने येशूको पछि म हिँड्न लागेँ, फर्किँदैन फर्किँदैन भनेको कुरा छ। जतिसुकै गीत गाए तापनि, जतिसुकै गीत गाए तापनि, रोई कराई गीत गाए तापनि, चिच्याइ चिच्याइ गीत गाए तापनि, आइतबारको दिन आयो, एकजना साथीले जाउँ आज घुम्न ब्लू माउन्टेनतिर भन्यो भने जाउँ त जाउँ भनिहाल्छौँ। त्यसकारण गीतको अर्थ न व्यर्थ भयो। त्यहाँ गीत त गाउँछौँ तर त्यो गाएको अनुसार गर्दैनौँ, किनभने हामीले जब एप्लिकेसन गर्दैनौँ तब तपाईँलाई म भोलि पर्सि पनि भन्दछु कि यो बाइबल भनेको कस्तो हुन्छ त भन्दाखेरि बाइबलको स्टडी त के हो, बाइबल स्टडीको कुराहरू छ यसमा। बाइबल भनेको तपाईँहरूले थाहा पाउनुहोस् कसरी स्टडी गर्नुपर्छ। यसमा तीनवटा कुराहरू हुन्छ, अब्जर्भेसन, इन्टरप्रिटेसन, एप्लिकेसन। यसमा यस्तो भनिएको छ, मेरो टिचरले पनि सिकाउनुहुन्थ्यो, Observation multitude, observation multitude, interpretation one. जहाँसुकै तपाईँ जानुहोस्, इन्टरप्रिटेसन बाइबलको एउटै हुनुपर्दछ, मान्छे पछिको इन्टरप्रिटेसन हुनु हुँदैन। Observation multitude, interpretation one, application many. बोल्ने मान्छेको हात यहाँ छ, सुन्ने मान्छेको हात यहाँ छ। सुन्ने मान्छे 5000 भए पनि पाँचै औँला, बोल्ने मान्छे एउटालाई पनि पाँचै औँला। बोल्ने मान्छेले कति एप्लाई गर्नुपर्ने रहेछ। त्यसकारण don't only speak, do also. Okay, application. यदि एप्लिकेसन हामी गर्दैनौँ परमेश्वरको वचनमा भने ट्रान्सफर्मेसन आउँदैन। यदि ट्रान्सफर्मेसन आउँदैन भने परमेश्वरको राज्य विस्तार हुँदैन। के को राज्य विस्तार हुन्छ? तपाईँको राज्य विस्तार हुन्छ। You are using the word of God, extending your kingdom. तपाईँले परमेश्वर अर्काको वचन प्रयोग गरेर, अर्काको आइडिया प्रयोग गरेर आफ्नो राज्य विस्तार गर्ने कामतिर लाग्दैछौँ भने परमेश्वरले तपाईँलाई स्याबासी भन्नुहुन्छ? नेभर। त्यसकारण हामी के गर्नुपर्छ? उहाँको वचन हो, उहाँकै राज्य विस्तार गर्नु पर्यो। उहाँको वचन हो, उहाँकै चेला बनाइदिनु पर्यो। किन त भन्दा हाम्रो एउटै डेस्टिनेसन छ। किन हामी यति साह्रो कराउँछौँ? किन हामी एक आपसमा हामी सुसमाचार सुनाउँछौँ? There is only one reason, to enter into the heaven. हाम्रो एउटै आशा छ, प्रभुमा हाम्रो सदा सर्वदा जीवन होस्। हालेलुया। अरू केही उद्देश्य छैन। That is the final destination of us. त्यसैले हामीले पावलले जस्तो हाम्रो चरित्र डेभलप गर्नमा धेरै सफलतापूर्वक हामी गर्नुपर्छ। त्यसको लागि हामी एकदम लागि पर्न पर्दछ। अनि पावलको मिनिस्ट्री चाहिँ कस्तो थियो त? तपाईँलाई फेरि पावलको मिनिस्ट्रीको बारेमा भन्दछु। पावलले चाहिँ के कसरी मिनिस्ट्री गर्थ्यो त्यो अघि येशूले गरेको मिनिस्ट्रीको बारेमा मैले बताएँ, त्यसपछि पावलको चरित्रको बारेमा बताएँ, त्यसपछि पावलको मिनिस्ट्रीको बारेमा बताउँछु, कसरी उसले हामीलाई सिकाइराखेको छ, कसरी गर्नु भनिराखेको छ। नम्बर 1 मा serving in a team context. टिमको कन्टेक्स्टमा, टिमको आधारमा रहेर मेरो टिमलाई कस्तो प्रकारको कुराहरू खाँचो परेको छ, के भन्न आवश्यक छ, यो टिमको कन्टेक्स्टमा रहेर, आफ्नो स्मल ग्रुपको कन्टेक्स्टमा रहेर एकैचोटि धेरैलाई रिच आउट गर्ने कोसिस नगर्नुहोस्। त मौका पर्यो भने पछि नहट्नुहोस्, तर पनि आफ्नो मेन चाहिँ आफ्नो फ्यामिली चाहिँ स्मल ग्रुप हो, त्यो स्मल ग्रुपलाई बढाउँदै जानको लागि serving in a team context. तपाईँ एउटा सर्भिङ गर्नुहोस्, एउटा टिममा रहेर टिमको एउटा टिमलाई लिड गर्नुहोस्। त्यस्तै गरिकन टिमलाई के गर्नुहोस् भनेर उनीहरूलाई माया ममता दिनुहोस्। माया ममता कसरी दिने? जब त्यहाँ विश्वास नगर्ने मानिसहरू छन्, ती विश्वास नगरेका मानिसहरूलाई घोचपेच नगरौँ। हामी कतिपय भन्छौँ अनविश्वासी भन्छौँ, तपाईँ पनि विश्वास गरेको हो भन्छौँ, तपाईँ विश्वासी हो भन्छौँ, अनि आदि इत्यादि भन्दाखेरि उनीहरूलाई पहिला नै चर्चमा आउनुभन्दा पहिला नै उनीहरूलाई तरवारले काटिसकेको हुन्छ। हामी जोड्दा कहाँ जोडिन्छ? तपाईँ विश्वासी हो भन्छौँ, त्योभन्दा बरु क्रिस्चियन हो भन्नुहोस्, त्योभन्दा बरु त सोध्दै नसोध्नुहोस्। आज कुन चाहिँ क्रिस्चियन, कति धेरै क्रिस्चियनहरू नन क्रिस्चियन जस्ता देखिएका छन्, के भन्नुहुन्छ? धेरै क्रिस्चियनहरू नन क्रिस्चियन जस्ता देखिएका छन्। धेरै विश्वासी हुँ भन्छन्, तर तिनीहरू विश्वासै गरेका हुँदैनन्।
के गर्नुहुन्छ? त्यसकारण हामीले के गर्छौँ, अनविश्वासी, नन विश्वासी, अविश्वासी अनि यस्ता कुराहरू, यस्ता शब्दहरू प्रयोग गर्यौँ भनेदेखि हाम्रो प्रार्थनामा चाहिँ शैतान यस्ता कुराहरू प्रयोग गर्यौँ भनेदेखि हाम्रो प्रेम विश्वास नगर्ने दाजुभाइ दिदीबहिनीहरूलाई सम्म पुग्दैन। त्यसकारण उनीहरूलाई परमेश्वरको वचनमा कहीँ लेखिएको छ अनविश्वासी भन भनेर, अन्य जाति भनेर भन भनेर कहीँ लेखिएको छ बाइबलमा? हामी भन्छौँ यो अन्य जाति, हामी चाहिँ क्रिस्चियन। किन यस्तो डिभिजन? It's not biblical. अन्य जाति भनेको के हो? अन्य जाति हाम्रो नेपालमा त अन्य जाति भनेको न तल्लो जाति पो हो कि भएर मान्छेले सोध्छन्। माथिल्लो जाति र तल्लो जाति भन्ने कुराहरू त्यहाँ छ। अन्य जाति भन्छौँ, यसको मतलब यो अर्कै रहेछ भन्ने कुरा, मलाई अर्कै पारो भन्ने कुरा हुन्छ। उनको हृदय चकनाचुर भइसकेको हुन्छ। तर को हो त अन्य जाति भनेको? तपाईँ पनि अन्य जाति हो क्रिस्चियन भएर। यहुदी र अन्य जाति भनेको के हो? यहुदी र गैर यहुदी भनेको थियो। जो गैर यहुदी त्यो क्रिस्चियन हुन्छ, ऊ चाहिँ यहुदी हुन सक्छ त? कहिले हुन सक्दैन नि। त्यसका ऊ पनि अन्य जाति हो। प्रभु परमेश्वर अन्य जातिमा आउनुभएको छ। आज हामीले अन्य जाति यस्ता शब्दहरू हामीले प्रयोग गर्यौँ भनेदेखि विश्वास गर्न बाँकी रहेका दाजुभाइ दिदीबहिनीहरूलाई आघात पर्न सक्छ, प्रेम जाँदैन। उनीहरूमा हामीले जो लस्ट भएका छन्, हराएकाहरूमा प्रेम गर्नुको सट्टा हामी उनीहरूलाई धोका अथवा उनीहरूलाई हामी चोट पुर्याउनेपट्टि लाग्छौँ। तर पावलले कहिले पनि त्यो काम गरेन। सो हामीले पनि हाम्रो स्मल ग्रुपमा आउने मानिसहरूलाई प्रेम गर्नुपर्दछ, असाध्यै प्रेम गर्नुपर्छ। प्रेमले नै हामी जित्न सक्दछौँ। अनि पावलले अर्को कसरी गरेको थियो भन्दा सबमिसिभ टु गड्स मिसन। जहिले पनि हामी के गर्छौँ, शनिबारे Christian, Sunday Christian, Monday Christian, हामी कतिजना नेपालमा त राइस क्रिस्चियन पनि भन्छ। राइस क्रिस्चियन भनेको के हो भने भात खान पाए आउने, खानेकुरा छ भन्यो भने आउने, नत्र भने प्रभु न प्रभु भन्ने घरतिर लाग्ने। कतिजना मानिसहरू चर्चमा खानेकुरा पाउँछ भनेदेखि खानेकुरा नि पाउँदो रहेछ, सुविधा सुविधा सबै छ, आउन त भनेर भन्छन्। उही नेपालीमा एउटा उखान छ नि, के भन्छ, पशुपतिको जात्रा, के भन्छ, सिद्राको व्यापार भन्छ नि। त्यस्तो चर्च होइन। चर्च भनेको you have to dedicate to God, to God's mission. तपाईँले आफ्नो हृदय, हामी नेपालबाट मलेसिया आउँदाखेरि मैले भनेको थिएँ, प्रभु मेरो कोही पनि सपोर्टर छैन, मेरो सपोर्टर तपाईँ हो। किनभने मत्तीको 28को 18देखि 20मा के लेखिएको छ? 18मा प्रभु येशूले भन्नुभएको छ, हेर म यो हुँ, आफ्नो परिचय दिएको छ। 19मा के भनेको छ? त्यसकारण तिमीहरू यो यो गर्नु है भनेर आदेश दिएको छ। त्यस 20मा के भनेको छ? प्रमिस गरिएको छ, यदि तिमीहरूले यो गर्यौ भनेदेखि म तिमीहरूसँग जहिले पनि हुनेछु, तिमीहरू जहाँ यो काम गर्छौ म त्यहाँ आउनेछु, तिमीहरूलाई सहायता गर्नेछु। I am the greatest supporter for you भनेर प्रभु येशूले मत्ती 28:20मा भनिएको कुरा छ। यही कुरालाई दाबी गरेर हामी मलेसियाबाट, के भन्छ, नेपालबाट मलेसिया आयौँ। हाम्रो कोही सपोर्टर थिएन, कोही पनि, हामीले कसैलाई दुई हात थापेनौँ। तर परमेश्वरले कसरी हामीलाई त्यहाँ 5 वर्ष राख्नुभयो। 5 वर्ष हामीले सेवाकाई गऱ्यौँ। अब हामीले मिनिस्ट्री गर्नको लागि यही कुरालाई दाबी गर्न जरुरी छ, प्रभु तपाईँ नै सपोर्टर हो मेरो, किनभने मत्ती 28:20मा यस्तो प्रमिस तपाईँले गर्नुभएको छ, you are my supporter, I depend on you. त्यस कारणले यहाँ के हुनुपर्दछ? Submission to God's ministry. परमेश्वरले चराचुरुङ्गीलाई त खुवाउनुहुन्छ भने तपाईँ हामीलाई खुवाउनुहुन्न? यो विश्वास चाहिँ हुन जरुरी छ। भने तपाईँले पनि यदि स्मल ग्रुप मिनिस्ट्री आफ्नो घरमा यिनै कुराहरू प्र्याक्टिस गर्नुभयो, यो तरिकाले परमेश्वरको मिनिस्ट्रीमा सबमिसिभ भएर लाग्नुभयो भनेदेखि I guarantee you, you will win the race, you will win the race, guarantee. नत्र भने त्यो पछि भएन, यो अनुसार गर्नुभयो भनेदेखि आएर मेरो दुइटै कान काटिदिनुहोस्, घाँटी काट्न चाहिँ बाँकी राख्नुहोस्।
किन घाँटी काट्यो भन्न मिल्दैन नि, फेरि कान काटेपछि त भन्न मिल्यो। फेरि परमेश्वरको वचन भन्नुपर्ने हुन्छ, घाँटी नै काट्दा त के गर्नु है। अर्को कुरा छ, पावलले कसरी गर्थे? सेवा गर्थे, सर्भिङ इन the team, अनि त्यसपछि सिम्प्याथिक टु the lost, त्यसपछि आएर सबमिसिभ टु गड्स मिसन, अर्को छ सेयरिङ the gospel message. Paul भनेको कस्तो थियो भने जहिले पनि गस्पेल सेयरिङ गर्ने, जहिले पनि सुसमाचार, सुसमाचार। मलाई लाग्छ सुसमाचार बिनाको क्रिस्चियनको जिन्दगी मरुभूमि जस्तै हो। तपाईँहरू कतिजना एकपटक पनि सुसमाचारमा भाग नलिनु भएकाहरू अस्तिको हप्तामा सुसमाचारमा जाँदा के फिलिङ भयो? That is the feeling, that is the feeling with God. परमेश्वरको आत्मा तपाईसँग बोल्दै हुनुहुन्थ्यो, तपाईँलाई एकदम रिजोइस दिँदै हुनुहुन्थ्यो। वाव, अझ बढ्ता बसेर सुसमाचार गर्न पाए पनि हुन्थ्यो। हामीले प्रार्थना गऱ्यौँ, परमेश्वरले प्रार्थना सुन्नुभयो। अनि अहिले एउटा राम्रो ठुलो काराओके आयो, साउन्ड सिस्टम आयो। अब कुन हप्ता हो, हामी तुरुन्तै एकदम फेरि जानलाई लालायित भएका छौँ, फेरि सुसमाचार सुनाउनलाई हामी लालायित भएका छौँ, तयारी भएका छौँ। आमेन। त्यसैले गर्दा पावलले के गर्थ्यो त भन्दा सुसमाचार सुनाउने काममा जहिले पनि लागिरहन्थ्यो। ऊ जेलमा थियो, जेलबाट निकाल्यो, अबदेखि यो काम नगर येशूको काम भनेर जेलबाट निकाल्थ्यो। तर बाहिर गएर के गर्यो? फेरि पनि सुसमाचार सुनायो। सुसमाचार नसुनाइकन त म बाँच्नै सक्दिनँ। I cannot live without sharing the gospel भनेर पावलले भनेको कुराहरू। अनि त्यो कुराहरूले विचार गरेर जहिले पनि सुसमाचार सुनाउने लाग्यो। किनभने सुसमाचार सुनाउनु भनेको चाहिँ चेला बनाउनेको पहिलो स्टेप हो। Hallelujah. Without sharing gospel you cannot start discipling people. पहिला तपाईँ सुसमाचार सुनाउनुहोस् अनि त्यसपछि चेलापन गर्नुहोस्। यी स्टेप बाई स्टेप कुराहरू छन्, म तपाईँहरूलाई पछि बताउने नै छु। र त्यसपछि आएर अर्को छ, स्मल ग्रुप मिनिस्ट्रीले के गर्छ त भन्दा फाइदा दिन्छ, benefits of a healthy small group ministry. यो फाइदै फाइदा छ, यसमा घाटा र नोक्सान भन्ने कुरा केही पनि छैन। यसमा फाइदा चाहिँ के छ त भन्दाखेरि केयर्स फर चर्च मेम्बर्स। फाइदा नम्बर 1 के छ भन्दा यसले चाहिँ चर्चको मेम्बरहरूलाई केयर गर्छ। किनभने ठुलो चर्च भयो भने केयर गर्न सक्दैनौँ। तपाईँ हामी यो सानो चर्च छौँ भने सब यो पास्टरले सबैलाई चिनेको हुन्छ, लिडरले सबैलाई चिनेको हुन्छ। तर ठुलो चर्च जस्तो तपाईँको त्यहाँ अघि मैले देखाएको जस्तो चर्च तीसौँ हजार मानिसहरू छ, त्यहाँ कसले कसलाई चिन्दैन, कसैले कसैलाई चिन्दैन बाबा, कसले कसलाई एकचोटि पनि मैले लाइफमा देखेको छुइनँ तिमीलाई भएर भन्छ। चर्चमा रेगुलर आउने मान्छेले अर्को रेगुलर आउने मान्छेलाई पनि लाइफमा तपाईँलाई आजै पहिलोचोटि देखेको पनि भन्छ। किन? किनभने यो मेगा चर्च हो, कसैले कसैलाई चिन्दैन त्यहाँ। तर कसले कसरी ती मान्छेहरू आइरहेछन् त त्यहाँ कनेक्सन छ। कनेक्सन के हो? कनेक्सन छ त स्मल ग्रुपको कनेक्सन छ। उनीहरूले कसलाई चिन्छन् त भन्दा आफ्नो 20 जनाको ग्रुपलाई चिन्छन् अनि ग्रुपको लिडरलाई चिन्छन्। त्यही कनेक्सन हो। सिनियर पास्टरले पनि चिन्दैन कसैलाई पनि, कोर ग्रुपलाई मात्रै चिन्छ उसले। अब त्यहाँ कसरी कनेक्टेड भएका छन्, कसरी पवित्र आत्माको फ्लो भइराखेको हुन्छ। एउटा शरीर बन्नको लागि यो अङ्गहरू चाहिन्छ, यो अङ्गहरू बन्नको लागि सेल चाहिन्छ। त्यो सेल कसरी बनेको हुन्छ त्यो प्रकारको अङ्ग हुन्छ, अनि अङ्ग अनुसारले बनेको अनुसारले शरीर एउटा बनेको हुन्छ। त्यस्तै प्रकारले त्यो ठुलो चर्च फङ्सन हुनको लागि के चाहिन्छ त्यहाँ भन्दाखेरि सानो सानो सेल ग्रुपहरू चाहिन्छ। त्यो सेल ग्रुपको एकजना लिडर चाहिन्छ। अनि त्यो लिडरले चाहिँ त्यो धेरै मान्छेहरू छन् र तिमीले यति मान्छे, यो जति मान्छे तिमी ल्याऊ, यो जति मान्छे तिमी ल्याऊ, यो जति मान्छे तिमी ल्याऊ भनेर त्यो जिम्मेवारी दिएको होइन।
तर त्यहाँ चर्चमा आएका मानिसहरू आफैले मिनिस्ट्री गरे, आफैले सुसमाचार सुनाए, अनि आफ्नै एउटा ग्रुप बनाए, अनि एउटा ग्रुप बनाएर अनि सन्डेको दिन चर्चमा लिएर आए, अरू दिन सेवामा लागे। हाउस फेलोसिपदेखि लिएर बाहिर मिसन गर्न जाने हो कि यस्तो कुराहरूमा उनीहरू लागि परे। आफ्नो सेल ग्रुपको मिसन पनि छँदैछ, चर्चको मिसन पनि उनीहरू गर्छन् मिलेर। यो चाहिँ के हो त भन्दाखेरि त्यति ठुलो चर्च पनि एउटै छत्रछाया मुनि छ। अनि हामी हुँदाखेरि एउटा ठुलो सपिङ मल भाडामा लिएर चलाउँथे। अनि हामी फर्केर आयौँ, घर बनाउने कुराहरू छँदै थियो। तिनै चर्चका मानिसहरूले अफरिङ गरेर अहिले अर्कै ठाउँमा नयाँ घर किनेर, नयाँ जग्गा किनेर ठुलो सपिङ सेन्टर बनाए। अहिले देखेको चाहिँ त्यही ठुलो सपिङ सेन्टरमा भएको चर्च हो, त्यो नयाँ चर्च हो त्यो। तपाईँ हामीमा कुनै पनि कुरा असम्भव छैन। मैले हेरेको एक दिन तिनीहरू अफरिङ एकपटकको अफरिङ उठाउँदाखेरि बोराहरूमा लान्थे। त्यो बाकस कहिले अफरिङ उठाउने कहिल्यै थिएन, बाकसहरू राख्दै थिए, कसले छिराउँछ छिराउँछ के त। तर त्यो उठाउन जाँदाखेरि एक सर्भिसबाट त्यो खामहरू उठाउँदाखेरि बोरा बोरामा मान्छेले धानको बोरा बोके जस्तो लिन्थे। तर त्यस्तो सर्भिस त्यहाँ 6 चोटि हुन्थ्यो। भनेपछि ब्लेसिङको केही खाँचो थिएन। आज हामी पनि एकतामा रह्यौँ भने, सेल ग्रुपमा हामी अगाडि बढ्यौँ भने, सेल ग्रुप सिस्टम यो सानो खालको मिनिस्ट्रीमा हामी अगाडि रह्यौँ भने एकले अर्काको प्रेम पाउँदछ। तपाईँहरू दुईजना श्रीमान श्रीमती हुनुहुन्छ, तीनजना साथी नयाँ ल्याउनुहोस्, उनीहरूसँग सङ्गति दिन थाल्नुहोस्, गर्न थाल्नुहोस्, कति प्रेम सुरु हुन्छ, एकले अर्कालाई बुझ्दछ। त्यस्तै प्रकारले आज हामी 20वटा त्यस्ता झुन्ड सङ्गतिहरू सुरु गरौँ त के हुन्छ यहाँ? अचम्मै हुन्छ कि हुँदैन? त्यसैले गर्दा हामी भनेको झुन्ड सङ्गतिबाट, स्मल ग्रुपबाट नै हामी फस्टाउन सक्छौँ। अर्को उपाय छैन, अर्को असल उपाय छैन। जुन प्रभु येशूले देखाउनु भयो, जुन पावलले गरेर देखाएको छ, अनि यसबाट त्यसरी एकले अर्कालाई केयर गर्न पुग्छ, एकले अर्कालाई हामी वास्ता फिक्री गर्नलाई सजिलो हुन्छ र उनीहरूले पनि प्रेमको महसुस गर्दछन् र उनीहरू जहिले पनि आउँदछन्। र अर्को के हुन्छ त भन्दा चर्चको मेम्बरहरूलाई दोस्रो फाइदा हुन्छ, तालिम दिन सजिलो हुन्छ। तपाईँ लिडर हुनुहुन्छ, तपाईँ जस्तै बनाउनुहोस् आफ्नो मेम्बरहरूलाई, त्यो उनीहरूलाई पनि फेरि अर्को स्मल ग्रुप बनाउनलाई सहायता गर्नुहोस्। यो चाहिँ के हो त भन्दाखेरि हाम्रो यहाँ के भन्छ यो नेटवर्किङ बिजनेस सिस्टम छ कि छैन? हो, यो चाहिँ यहीबाट भएको। तपाईँले के गर्नुहोस्, पावलले तिमोथीको पत्रमा भनिएको छ, पावलले तिमोथीलाई के भनिएको छ भनेदेखि पावलले तिमोथीलाई भन्दछ, मैले मानिसहरूको बीचमा मानिसहरूको साक्षीमा तिमीलाई जे सिकाए जस्ताको तस्तै सिकाउन सक्ने योग्यको मानिसलाई सिकाइदेऊ। यसको मतलब के हो? त्यहाँ चारवटा जेनेरेसन कभर भएको छ। के हामी अरूलाई सिकाउन सक्ने मानिसलाई सिकाउँदैछौँ? के हामी हो हल्लामा मिनिस्ट्री गर्दैछौँ? आज परमेश्वरको राज्य विस्तार गर्नको लागि हामीलाई बोलावट भएको छ। हरेक व्यक्तिलाई त्यो बोलावट भएको हुन्छ। अनि यसमा तपाईँले स्मल ग्रुपमा हो भने आफ्नो मानिसलाई ट्रेन गर्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ। अनि तेस्रो फाइदा छ, तपाईँले धेरै लिडरहरूलाई डेभलप गर्न पनि सक्नुहुन्छ। त्यति मात्रै होइन, चर्चमा कोअर्डिनेट गर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँले धेरै ठाउँमा रिच आउट गर्न सक्नुहुन्छ। एक्लै सुसमाचार सुनाउन जानुहोस्, त्यो सफलता हुन गाह्रो पर्छ, तर ग्रुपमा जानुहोस्, आफ्नो सेल ग्रुपमा जानुहोस्, झन् बढी प्रभावकारी हुन्छ। अब यो त फाइदाका कुराहरू भए। अब स्मल ग्रुपका इन्ग्रिडियन्टहरू के हुन् त, यसको कम्पोनेन्टहरू के हुन् त भन्दा कम्युनिटी बिल्डिङ। यसमा कम्युनिटी बिल्डिङ हुनुपर्छ। जसरी प्रेरितको 2:44 देखि 46सम्म भनिएको छ, community building, build your community. यदि कम्युनिटी बिल्डिङ भएन भने त्यो स्मल ग्रुप हुन सक्दैन। त त्यसपछि त्यो कम्युनिटी जुन छ त्यो कम्युनिटीले के गर्नुपर्छ त adoration to God, adoration of God, र परमेश्वरमा स्तुति प्रशंसा गर्ने कम्युनिटी हुनु पर्यो। कम्युनिटी मात्रै बनाएर भएन, त्यो कम्युनिटीले परमेश्वरमा प्रेज गर्छ कि गर्दैन?
तपाईँले प्रेरितको 2:47 पनि भनिएको छ, प्रेजिङ गड, इन्जोइङ भनेर कुराहरू गरिएको छ। उनीहरूले परमेश्वरको महिमा गर्दै आनन्दित हुन्थे भनेर भनिएको छ। त्यसपछि कम्युनिटी डेभलप गरेर मात्रै हुँदैन, गड परमेश्वरको स्तुति प्रशंसा गरेर मात्रै हुँदैन, परमेश्वरको जीवित वचन पनि सिक्न जरुरी छ। प्रेरित 2:42, प्रेरित 2:42 भन्छ परमेश्वरको वचन सिक्ने काममा तल्लीन हुन्थे। अनि अर्को कम्पोनेन्ट छ मिसन र आउटरिचमा जान जरुरी छ। किनभने तपाईँको स्मल ग्रुपको कम्पोनेन्ट के हुन्छ? मिसनमा जान जरुरी छ, आउटरिचमा जान जरुरी छ। आज हामी स्मल ग्रुप त हुन सक्छौँ, सानो झुन्डमा त हुन सक्छौँ, तर हामी घर बाहिर निस्किँदैनौँ, घरभित्र मात्रै हालेलुया मात्रै गर्छौँ भने यो पुरा परमेश्वरको लागि स्मल ग्रुप नहुन पनि सक्छ। त्यसले गर्दा हामी के गर्नुपर्छ त भन्दा हाम्रो स्मल ग्रुपलाई बाहिर कम्युनिटी डेभलपमेन्टको लागि, कम्युनिटीमा गएर पर्चा दिनको लागि मात्रै होइन, तर कम्युनिटीमा के कुराको खाँचो छ, म के गर्न सक्छु, हामी के गर्न सक्छौँ, लिनको लागि होइन तर दिनको लागि हामी जान जरुरी छ। बाटोमा कुलो बिग्रिएको होला, यहाँ अस्ट्रेलियाको कुरा गर्ने हो भनेदेखि अब यहाँ त केही समस्या देखिँदैन, अब सबै कुरो मिलेकै जस्तो छ। अब तैपनि आफ्नो मानिसहरूको बिचमा के कुराको खाँचो छ, समस्या छ। फर इक्जाम्पल अघि पावलजीको उदाहरण भइराखेको थियो, त्यस्तो तपाईँ हरेक व्यक्तिले गर्न सक्नुहुन्छ। कसलाई के खाँचो छ, त्यो खाँचो म तपाईँको लागि के गर्न सक्छु, how can I help you, कसरी तपाईँबाट म लिन सक्छु होइन, तर what can I do for you, त्यसको डिस्कभर गर्नुहोस्, कसरी म तपाईँको सेवा गर्न सक्छु। अघि नै मैले भने हेल्दी लाइफ र ह्याप्पी लाइफ भनेको त्यो हो जुन लाइफले अरू लाइफलाई ह्याप्पी र हेल्दी बनाउँदछ। आमेन। अब यसको लिडरहरू चाहिँ कस्तो हुनुपर्छ? Qualification of small group leader के हुनुपर्छ त? त्यो नम्बर 1 त्यो चाहिँ growing relationship with Christ. क्राइस्टसँगको जुन रिलेसनसिप छ कट अफ गर्ने होइन, तर ग्रोइङ, आजभन्दा भोलि नजिक, भोलिभन्दा पर्सि नजिक हुँदै जाने खालको मान्छे हुनु पर्यो। त्यस्तो क्वालिटीको मान्छे हुनु पर्यो। धेरै पढेको मान्छे, धेरै चाहिँ डिग्री गरेको मान्छे खोजेको छैन परमेश्वरले, तर आफ्नो हृदयलाई जाँच्नुहोस् भनेको छ। परमेश्वरको नजिकमा उहाँको रिलेसनसिपमा अगाडि बढ्ने व्यक्ति चाहिँ लिडर हुन सक्दछ। अनि त्यस्तै गरिकन प्रेइङ फेथफुल्ली फर अदर्स, हामी अरू मान्छेको लागि प्रार्थना गर्छौँ, आफ्नो ग्रुपको लागि प्रार्थना गर्ने लिडर हुन जरुरी छ। अनि जहिले पनि स्मल ग्रुपमा इन्भल्भ हुन जरुरी छ। त्यतिले मात्र होइन, र परमेश्वरको राज्य विस्तार गर्ने कामलाई प्रायोरिटी दिने व्यक्ति हुन जरुरी छ। आफ्नो कामलाई प्रायोरिटी दिने होइन, परमेश्वरको कामको लागि जानुभन्दा ए मेरो यो बिग्रियो त्यो बिग्रियो भएर बहानाबाजी गर्ने मान्छे कहिल्यै पनि स्मल ग्रुपमा लिडर हुन सक्दैन। अरूको लागि त्यतिले मात्रै हुँदैन, अरूको लागि काम गर्ने व्यक्ति हुनुपर्छ। वर्किङ वेल विथ अदर्स, अरूसँग कसरी मिलेर काम गर्ने व्यक्ति पनि हुन जरुरी छ। अनि यस्ता यस्ता जुन प्रकारका क्वालिफिकेसनहरू छन्, त्यो क्वालिफिकेसनको डेभलप गर्ने काम तपाईँको नै हो, मेरो नै हो, कसैले पनि गरिदिँदैन, किनभने परमेश्वरले कसैलाई जबरजस्त गर्नुहुन्न। अनि यिनी कुराहरूबाट आज हामीले यदि हामी स्मल ग्रुप बनायौँ भनेदेखि त्यो स्मल ग्रुपले के गर्दछ त भन्दाखेरि यस्तो किसिमको चरित्रहरू देखाउँदछ। कमिटमेन्ट, परमेश्वरको वचनमा कमिटमेन्ट, परमेश्वरको काममा कमिटमेन्ट, परमेश्वरको आज्ञाकारी हुने कुरामा कमिटमेन्ट, यो कमिटमेन्टको डेभलप हुन्छ त्यो मान्छेमा। अनि त्यस्तै गरिकन अर्को हुन्छ रेस्पोन्सिबिलिटिज, अनि आफूले आफ्नो जिम्मेवारी के छ। कतिलाई यहाँ माइक्रो या साउन्ड सिस्टम मिलाउनु है भनेको होला, अनि एक दुई हप्ता मिलायो अनि त्यसपछि बिर्स्यो। अनि कतिजनाको यो हप्ता मानिलिउँ भेटी उठाउने होला, साथी त्यसै के सानो कामले आएन। यो हप्ता कतिको गिटार बजाउने होला, सानो काम पऱ्यो आएन। Responsibility is very very serious. अनि रेस्पोन्सिबिलिटी तपाईँले बियर गर्न एकदमै जरुरी छ यदि तपाईँ लिडरसिपमा जान चाहनुहुन्छ भनेदेखि।
र त्यस्तै गरिकन expectation of small group member, तपाईँको मेम्बरहरूले तपाईँमा के आशा राखेको हुन्छ, प्रार्थनाको आशा राखेको हुन्छ, कहिले सहायताको आशा राखेको हुन्छ, कहिले कहाँ जाइदिनु पर्ने आशा राखेको हुन्छ, हरेक कुराको आशा राखेको हुन्छ। तपाईँ त्यो आशाको केन्द्र हुनुभएको हुन्छ यदि तपाईँ स्मल ग्रुप मिनिस्ट्रीको लिडर हुनुभयो भने। र यदि त्यसो भयो भने तपाईँ, अस्ति मैले भनेको थिएँ, तपाईँ टप लाइन ब्लेसिङ हुनुहुनेछ। You will be the top line blessing. Top line blessing हुन एकदमै जरुरी छ। तपाईँ हरेक व्यक्ति अस्ट्रेलियामा काम गर्ने नेपालीहरू हुनुहुन्छ, तपाईँलाई परमेश्वरले टप लाइन ब्लेसिङमा राखेको छ भनेर अस्ति नै मैले भिजन प्राप्त गरिसकेको थिएँ। त्यस कारणले तपाईँ हामी आज टप लाइन ब्लेसिङ कसरी हुन सकिन्छ भनेर हामी अभ्यास गर्न जरुरी छ। अन्तमा आज हामीले के सिक्यौँ? स्मल ग्रुप मिनिस्ट्रीको बारेमा केही कुराहरू सुन्यौँ। यसमा हामीले के गर्यौँ त भन्दा ठुलो काम गर्नको लागि सानोबाट सुरु गर्नुपर्ने रहेछ। मैले पहिला बिजनेस गर्दाखेरि कति घरहरू, कति के प्रपर्टीहरू जम्मा गरेँ काठमाडौँमा। बिजनेस सुरु गर्दाखेरि मैले 6000बाट सुरु गरेको, 6000 नेपाली 6000, फेरि डलर सम्झेला यहाँको मान्छेले। नेपाली 6000बाट सुरु गरेँ, 12 वर्षमा करोडौँ भएछ। कसरी? कमिटमेन्ट, फेथफुलनेस, त्यसमा दक्ष, लगनशीलता। अनि त्यही कुरा अहिले बाइबल कलेजको लागि डेडिकेसन गर्न पाइएको छ। हालेलुया। बाइबल कलेजको लागि पहिलादेखि नै परमेश्वरले मलाई प्रयोग गर्नुभएको रहेछ, आज त्यसैबाट हुन सकेको छ। यसबाट तपाईँलाई म के भन्दछु भनेदेखि स्मलबाट सुरु गर्नुहोस्, स्मल ग्रुपबाट सुरु गर्नुहोस्। येशूले कसरी गर्ने त भन्दा येशूले जसरी गर्न भनेर भन्नुभएको छ नमुना त्यसरी गर्नुहोस् र त्यसमा पावलको कुराहरू पनि मिसाउनुहोस् र त्यस्तै गरिकन अनि यसो गर्नुभयो भने स्मल ग्रुप मिनिस्ट्रीबाट चर्चका मानिसहरूले मात्रै होइन तर सारा संसारले नै तपाईँबाट आशिष पाउनेछ। अनि यो will be the top line blessing. हुन्छ, हामी राख्नेछौँ। धन्यवाद। जय मसीह।